काठमाडौँका मेयर बालेन शाहको गुनासो, काम गर्न खोज्दा प्रदेशले मुद्दा हाले, संघले कानून दिएन। खोला अतिक्रमण हटाउन र फोहोर व्यवस्थापनमा सहयोग पाऊ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालेन शाहको आग्रह। सबै सँगसँगै हिँडे मात्र काठमाडौँको विकास सम्भव भएको बालेन शाहको तर्क। बालेन शाहले प्रचण्डको भाषण नसुनी हिँडेपछि प्रचण्डको आक्रोश, बोलेर जवाफ नसुनी हिँड्नेसँग मलाई इरिटेसन हुन्छ भन्दै बालेन प्रति प्रचण्डको गुनासो। नेपालमा बसेर कामै छैन भन्दै गर्न खोज्नेलाई गाली गरेर विदेश जाने फेसन भएको प्रचण्डको तर्क। टीकापुर घटनाको अन्तिम सत्य पीडित परिवारलाई बताइदिने हत्याको आरोप लागेका रेशम चौधरीको घोषणा। राष्ट्रिय सभाको निर्वाचनमा हामीले एक सिट पाउँछौ, उम्मेद्वार छान्न बैठक बोलाइसकेका छौं भन्दै रेशम चौधरीको तर्क। काठमाडौँ उपत्यकामा अहिले खाल्टा खुल्टी नभएको यातायात मन्त्री प्रकाश ज्वालाको दावी। प्रचण्डकी नातिनीको बिहेबारे हिमाल शर्माको प्रतिरक्षा विषयलाई भ्रमित पारियो, तडक भडक नभएको जानकारी। औपचारिक कार्यक्रम मात्रै सकिएको हो, एमालेको संकल्प र योजना जारी रहन्छ भन्दै ईश्वर पोखरेलको दावी। आगामी हप्ता पूर्व राजा ज्ञानेन्द्र शाह भैरवा जाँदै मेलम्चीको पानीमा चलखेल बन्द गर्न माग गर्दै प्रदर्शन गरियो। काठमाडौँ जिल्ला अदालतमा भीडभाड धेरै भएपछि टोकन प्रणालीको सुरुवात। गिनेज बुकमा नाम लेख्ने त्रिभुवन विश्वविद्यालयको प्रयास। त्रिवीको दीक्षान्त समारोहले काठमाडौँको सवारी बन्यो अस्तव्यस्त। रामकलेवा विधि भएसँगै विवाह पञ्चमी महोत्सवको सम्पन्न। मलेसियामा साथीको हत्यापछि हुलिया बदलेर नेपाल आउँदै गरेका एक व्यक्ति परे पक्राउ। काठमाडौँ सहित विभिन्न स्थानमा सवारी दुर्घटना हुँदा 4 जनाको ज्यान गयो। वेस्ट ब्याङ्कमा इजरायली आक्रमणमा 5 प्यालेस्टाइनीको मृत्यु। हमासको सबैभन्दा ठूलो सुरुङ फेला परेको इजरायलको दावी। र अर्जेन्टिनामा आँधीको कारण 14 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 2 गते सोमबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। काम गर्न खोज्दा प्रदेशले मुद्दा हाल्यो, संघले कानून दिएन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गुनासोको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफूले गरेको काममा संघ र प्रदेश सरकारले अवरोध गरेको गुनासो गरेका छन्। आज सोमबार ललितपुर महानगरपालिकाको स्थापना दिवसको अवसरमा ललितपुरमा आयोजित समारोहमा प्रधानमन्त्री प्रचण्डको अगाडि प्रमुख शाहले उक्त गुनासो गरेका हुन्। उनले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको लागि कानूनी अडचन रहेको भन्दै त्यस विषयमा संघ सरकारले कुनै पहल नगरेको आरोप लगाएका छन्। केही काम गर्न खोज्दा मुद्दा हाल्ने र 5 देखि 1 घण्टामा हुने काम पनि संघ सरकारले नगरेको आरोप लगाएका छन्। बञ्चरे डाँडाको फोहोर व्यवस्थापनको लागि कानूनी अडचन रहेकाले त्यसलाई फुकुवा गर्न प्रधानमन्त्रीसँग म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री र मन्त्रीहरूले चाहेमा 5 मिनटदेखि 1 घण्टामा सकिने विषयमा पनि सम्बोधन गरेका छैनन्। कतिपय कुरा स्थानीय सरकारले मात्रै नसक्ने हुँदा संघ सरकारले हेर्नुपर्ने हुन्छ। उपत्यका विकास प्राधिकरणसँग मिलेर हामीले काम गरिरहेका छौं, हामी त्यसका सदस्य रहेका छौं, तर केही विषयमा प्रदेश सरकारले मुद्दा हालेकाले काम अड्किएको छ। यस्ता विषयमा सहकार्य गरेर जान सकिने उनले गुनासो गरेका छन्। यसैगरी मेयर बालेन शाहले काठमाडौँको खोला अतिक्रमण हटाउन पुष्पकमल दाहाल प्रचण्डसँग सहयोग मागेका छन्। तिनै तहको सरकारले आफ्नो अधिकार भन्दा पनि कर्तव्य ठानेर काम गर्नुपर्नेमा उनले जोड दिएका छन्। उनले संघीय कानूनमा स्थानीय कानूनमा बाँझिएकाले मेयरहरू उपमेयरहरू नै बसेर सल्टाउन नसक्ने काममा सहयोग गर्न प्रचण्डलाई आग्रह गरेका छन्। उपत्यकाको विकास एकै पटक हुनुपर्ने भन्दै उनले सबै पालिका साथसाथै अघि बढ्नुपर्ने जिकिर गरेका छन्। ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी भएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफ्ना कुरा राखेर बाहिरिएपछि प्रमुख अतिथि रहेका पुष्पकमल दाहाल प्रचण्डले आपत्ति जनाएका छन्। यसैगरी प्रचण्डले मेयर बालेन शाहको जवाब पनि फर्काएका छन्। ललितपुर महानगरको स्थापना दिवसमा मेयर शाहले फोहोर व्यवस्थापन, काठमाडौँ खोला अतिक्रमण लगायतको विषयमा संघीय सरकारबाट अपेक्षित सहयोग नपाएको गुनासो गरेका थिए।
प्रचण्डले भने, बालेन्द्रजी गइहाल्नु भयो, पहिला बोलेर हिँडिहाल्नेसँग पनि मलाई अलि इरिटेसन हुन्छ, आफूलाई लागेको कुरा भनिहाल्ने अनि त्यसको जवाब सुन्न चाहिँ नबस्ने, बस्नुपर्छ, प्रमुख अतिथिले बोल्ने बेलासम्म बस्नुपर्छ। प्रचण्डले थपे, म उहाँलाई भन्न चाहन्छु, चाहे त्यो बागमतीमा बसेकाको हस्तक्षेपको कुरालाई होस् या तीनकुनेको कुरालाई होस्, चाहे उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा कतिपटक सिंहदरबारमा बैठक भयो, अहिलेको प्रधानमन्त्री जस्तो सकारात्मक र रचनात्मक ढंगले समन्वय गरेको अर्को कसैले देख्नु भएको छ र उनले बालेन शाहलाई प्रश्न पनि गरेका छन्। काठमाडौँको मेयर भएकाले उपत्यका ललितपुर र भक्तपुरसँग समन्वय गर्ने जिम्मेवारी बढी बालेनकै भएको पनि प्रचण्डको भनाइ रहेको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले कार्यकाल सम्हालेको एक वर्षपछि राष्ट्र र जनताको निम्ति नयाँ योजना बनाएको दावी गरेका छन्। प्रचण्डले भने, मैले सरकारको नेतृत्व गरेको एक वर्ष पुग्दैछ, एक वर्षपछि मैले नयाँ ढंगले काम गर्ने सोच्दैछु। राष्ट्र र जनताको निम्ति मैले गरेका सकारात्मक प्रयासलाई साथ नपाएको पीडा पनि मैले महसुस गरेको छु। सड़कमा अहिले संविधान, गणतन्त्र र संघीयता विरुद्ध गाली गलोच गर्नेहरूको भाषा प्रयोग गरेर देशलाई अँध्यारोतिर फर्काउने षड्यन्त्र भइरहेको पनि प्रचण्डको दावी रहेको छ। अहिले संविधान र गणतन्त्रलाई निस्तेज पार्न चलखेल भइरहेको प्रचण्डले दावी गरेका छन्। अहिले नेपाली युवा तथा शिक्षित समुदाय विदेश जाने कुरा चिन्ताको विषय भएको भन्दै प्रचण्डले भने, यो विकास र रोजगार नभएर मात्रै बाहिरिएको भन्ने कुरामा आंशिक सत्यता रहेको छ। हामीले रोजगारी सिर्जना जति गर्नुपर्ने थियो त्यो सकेनौं, तर यही कारणले मात्रै विदेश गएका भन्ने कुरामा पनि पुरै सत्यता छैन। उनले घरकै खाना खाएर 70,000 कमाउने शिक्षक करोडसम्म खर्च गरेर विदेश गएको देखेपछि आफू अचम्मित बनेको पनि बताएका छन्। प्रचण्डले भने, पढे लेखेका मान्छेहरू विदेश जाने नेपालमा यति धेरै उर्वर जमिन रहेको छ, कहीँ न कहीँ हामी भित्र देशभक्तिको भावना मर्दै गयो। यो सरकारलाई गाली गरेर भएकै हो त यो प्रचण्डको प्रश्न रहेको छ। आजभोलि नेपाल डुब्यो, नेपालमा बसेर केही काम छैन भन्ने, नेपालमा बस्नेहरूलाई गाली गर्ने फेसन नै बनेको छ। उनले जागिर र सुविधा दिएर पनि देशमा नबस्ने फेसनलाई रोक्नु पर्नेमा जोड दिएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले टीकापुर घटनाको वास्तविकता पीडित परिवारलाई भनिदिने बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले टीकापुर घटनाबारे आफूलाई त्यहाँका जनताले भनेको सत्य कुरा पीडित परिवारलाई भनिदिने बताएका छन्। रिगलको मुद्दामा अदालतको फैसला तपाईले पढ्नुभयो, उनले प्रश्न गरेका छन्। पीडितहरूको सहमति बिना कसैलाई पनि आममाफी दिन मिल्दैन भन्ने धमलाको प्रश्नमा उनले भने, म रिगल होइन, म चाहन्छु उहाँ पीडित परिवारले पनि न्याय पाउनुपर्छ, त्यो परिवारले पनि अन्तिम सत्य थाहा पाउनुपर्छ। म भन्दिन्छु, परिवारलाई भन्दिन्छु म, तर सार्वजनिक मिडियामा भन्न मिल्दैन। मैले नदेखेको घटना कसरी भन्न सक्छु? मैले जे सुने त्यो भने भन्न सक्छु। पत्रकार धमलाले टीकापुर घटनाबारे आफूले सुनेको कुरा भन्नको लागि आग्रह गर्दा पनि नेता चौधरीले सबै कुरा रंगमञ्चमा भन्न नसुहाउने पनि बताएका छन्। उनले टीकापुर घटना जनताले जानिसकेको दावी गरेका छन्। जनताले टीकापुर घटनाबारे वास्तविकता बुझेर नै 8-8 जना सुरक्षाकर्मीको हत्या अभियोग लागेका बेला आफूलाई र स्थानीय तह निर्वाचनमा र संघीय संसद निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीलाई जिताएको उनको दावी रहेको छ। टीकापुर घटनामा आफ्नो र थारू समुदायको कुनै पनि सहभागिता र संलग्नता नरहेको दावी गरेका छन्। टीकापुर घटनामा मारिएका 8 जना सुरक्षाकर्मीका परिवारलाई भेटेर छलफल गर्ने तयारीमा रहेको पनि रेशम चौधरीले दावी गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले काठमाडौँ खाल्टाखुल्टी रहित बनेको दावी गरेका छन्। ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसको अवसरमा महानगरपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका कुनै पनि सड़कमा अहिले खाल्टाखुल्टी नदेखिने बताएका छन्। उनले तीन तहकै सरकारले एक आपसमा समन्वय, सहकार्य र सह अस्तित्व गरेर अघि बढ्ने हो भने विकास निर्माणको पूर्वाधारको क्षेत्रमा धेरै अघि बढ्न सकिने बताएका छन्। तीन तहका सरकारको बीचमा राम्रो समन्वय सहकार्य हुन आवश्यक रहेको र सरकार त्यसको लागि तयार रहेको पनि मन्त्री ज्वालाले जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नातिनीको भड्किलो विवाह गराएको विषयमा चौतर्फी आलोचना भएपछि माओवादीका एक नेता बचाउमा उत्रिएका छन्। माओवादी केन्द्रीय सदस्य हिमाल शर्माले बाहिर चर्चा भए जस्तो भड्किलो विवाह नभएको दावी गरेका छन्। सबैलाई सोचे भन्दा सामान्य नै लागेको छ, उहाँहरूको कुनै नेगेटिभ कमेन्ट भेटिएन, तर जो त्यहाँ पुग्नु भएन फोटोसुटको लागि फुलले सजाइएको सानो सुन्दर मञ्च मात्र देख्नुभयो, त्यसैलाई आधार मानेर अरू त के के नै भए होला भन्ने ठानेर कमेन्ट गर्नुभयो होला जस्तो लाग्छ, शर्माले लेखेका छन्। बिहेमा उधुम तडक भडक आफूले केही नपाएको भन्दै उनले यो भन्दा तामझामका साथ अन्य विवाह सोही होटलमा भएको पनि दावी गरेका छन्। यो विवाह समारोह सामान्य पिकनिक गर्ने चौर जस्तैमा आयोजना गरिएको थियो। भिआइपीहरूको लागि छुट्टै स्पेशल भन्ने केही पनि रहेको थिएन। बेकारमा कसैले टाउको नदुखाउनु होला, शर्माले लेखेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संकल्प यात्राको औपचारिक कार्यक्रम सकिए पनि एमालेको संकल्प र योजना जारी नै रहेको बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ यात्रा समापनपछि उनले जनताको माझमा एमाले सधैँ रहने र जनतासँगको सम्बन्धलाई गाढा बनाइराख्ने दावी गरेका छन्। प्रचुर सम्भावना हुँदा हुँदै पनि मुलुकलाई विपन्न र परनिर्भर बनाइरहने कारणहरूलाई स्पष्टसँग खोजी गरिरहने र नयाँ स्तरमा जनतालाई सचेत र संगठित गर्दै समाधानको लागि भूमिका खेल्ने बताएका छन्। शान्तिपूर्ण तरिकाले एमाले मुलुक र आम जनताका भोगाई बुझ्न, जनतामाझ भरम छर्ने, प्रदर्शन गर्ने, अलोकतान्त्रिक र हिंसात्मक तरिका अपनाउन चाहनेहरूका रहस्यमय हरकतहरूलाई पनि एमाले नजिकैबाट निहाल्ने अवसर पाएको पनि दावी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आगामी हप्ता भैरवा जाने भएका छन्। पूर्व राजा शाह पश्चिम क्षेत्र र मध्य क्षेत्रको भ्रमणको सिलसिलामा आगामी हप्ता भैरवा जाने जानकारी प्राप्त भएको छ। शाहका संवाद सचिव डाक्टर फणिराज पाठकले सोमबार एक सूचना जारी गर्दै पूर्व राजासँगै पूर्व रानी कोमल राज्यलक्ष्मी देवी शाह पनि भैरवा जाने बताएका छन्। पूर्व राजा शाहले केही जिल्लाको भ्रमण गर्ने कार्यक्रम रहेको पाठकले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकाका स्थानीय बासिन्दाले मेलम्ची खानेपानी नियमित वितरण गर्नुपर्ने र पानी माथिको चलखेल बन्द गर्नुपर्ने माग राख्दै प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको कोटेश्वरमा भेला भएर स्थानीयले खाली भाँडासहित प्रदर्शन गरेका हुन्। मेलम्चीको पानी काठमाडौँमा नियमित वितरण गर्न माग गर्दै प्रदर्शन गरेको प्रदेशका सांसद समेत रहेका सुनिल केसीले जानकारी दिएका छन्। प्रदर्शनकारीले मेलम्चीको पानी माथिको चलखेल बन्द गर्नुपर्ने, मेलम्चीको पानी तत्काल वितरण गर्नुपर्ने लगायतका प्लेकार्ड बोकेका थिए। कोटेश्वर चोकबाट र्याली सहित प्रदर्शनकारीहरू तीनकुनेतर्फ लागेका हुन्। उपत्यका खानेपानी संघर्ष समितिको आह्वानमा प्रदर्शन गरेको सांसद केसीको भनाई रहेको छ। गत वर्ष वितरण सुरु भएको मेलम्चीको पानी पुनः मुहान मर्मत गर्नुपर्ने भन्दै हाल रोकिएको छ। काठमाडौँ जिल्ला अदालतमा आजबाट टोकन प्रणाली सुरु भएको छ। अदालतलाई व्यवस्थित र सेवाग्राहीलाई सहज सेवाको लागि टोकनको सुरुवात गरिएको अदालतले जानकारी दिएको छ। काठमाडौँ जिल्ला बार एसोसिएसनका अध्यक्ष अधिवक्ता टोकन प्रणालीको सुरुवात भएपछि संचारकर्मीसँग कुराकानी गर्दै सेवाग्राहीले सेवा लिँदा भीडभाड नहोस् र सहज सेवा पाउन् भन्ने उद्देश्यका साथ उक्त प्रणाली लागू गरिएको जानकारी दिएका छन्। टोकन प्रणालीको सुरुवात अदालतलाई प्रविधि मैत्री बनाउने प्रयास भएको पनि जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालयले आज सोमबार 49औं दीक्षान्त समारोहको आयोजना गरेको छ। दशरथ रंगशालामा भएको उक्त कार्यक्रमको प्रमुख अतिथिमा राष्ट्रपति रामचन्द्र पौडेल रहेका छन्। त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डले पनि अवलोकन गर्दैछ। धेरै विद्यार्थीलाई एकैपटक दीक्षित बनाउने दाबीसहित त्रिवीले गिनिज बुकलाई रेकर्डको लागि अनुरोध गरेको थियो। सोहीको लागि अवलोकन गर्न प्रतिनिधि टोली काठमाडौँ आएको छ। टोलीले आजको दीक्षान्त समारोहको अवलोकन गर्नेछ। त्यसपछि वर्ल्ड रेकर्डको लागि अघि बढ्ने त्रिवीले जनाएको छ। आजको दीक्षान्त समारोहमा 12,415 जनाले अनलाइन मार्फत आवेदन भरेका थिए। 2079 को असारदेखि 2080 को असार मसान्तसम्म पास भएका 73,000 विद्यार्थी मध्ये उक्त संख्यामा दीक्षित हुन लागेका हुन्। त्रिभुवन विश्वविद्यालयद्वारा आयोजित दीक्षान्त समारोहकै कारण काठमाडौँ उपत्यकाको सवारी आवागमन अस्तव्यस्त बनेको छ। दशरथ रंगशालामा त्रिवीका करिब 12,500 विद्यार्थी दीक्षित हुँदैछन्। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथि रहेका छन्। काठमाडौँका मुख्य सडकमा ट्राफिक जाम रहेको छ। ठाउँ ठाउँमा सवारी डाइभर्ट गरिएकाले यात्रुले चढ्न र ओर्लन पनि शास्ति बेहोरेका छन्। सप्ताहव्यापी कार्यक्रम विवाह पञ्चमी महोत्सव सम्पन्न भएको छ। सोमबार रामकलेवा विधि भएसँगै यस वर्षको विवाह पञ्चमी महोत्सव सम्पन्न भएको छ। आइतबार राति वैदिक परम्परा अनुसार र प्रतीकात्मक भगवान राम र सीताको विवाह जानकी मन्दिरमा भएसँगै आज रामकलेवा विधि गरिएको छ, जस अन्तर्गत भारत र अन्य स्थानबाट आएका साधु सन्त तथा श्रद्धालुहरूलाई 36 प्रकारका व्यञ्जन सहित भोजन र दक्षिणा दिएर विदाई गरिएको छ।
मलेसियामा साथीको हत्यापछि हुलिया बदलेर नेपाल आउँदै गरेका एक व्यक्ति पक्राउ परेका छन्। इन्टरपोल मार्फत मलेसियन प्रहरी र मलेसियन स्थित नेपाली राजदूतावाससँग समन्वय गरी यस विषयमा थप अनुसन्धान भइरहेको छ। महोत्तरी गौशाला नगरपालिका 5 का 24 वर्षीय अनिल कुमार शाहले झापा शिव शताक्षी 3 का धनबहादुर प्रधानको हत्या गरेका थिए। उनीहरू दुवैजना मलेसियामा एउटै कम्पनीमा काम गर्दै आएका थिए। पीडितका आफन्तले साहुले हुलिया बदलेर नेपाल आउन लागेको सूचना प्रहरीलाई दिएका थिए। शाह गत मक्सिर 30 गते मलेसियाबाट हिमालयन एयरलाइन्सबाट काठमाडौँ आउँदै गर्दा त्रिभुवन विमानस्थलमा पक्राउ परेका हुन्। शाह विरुद्ध मृतककी श्रीमतीले हत्या आरोपमा किटानी जाहेरी दिएकी छिन्। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 15 सानो भर्याङमा बागमती प्रदेश 020 17 प 6650 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री हाल वतन नखुलेका करिब 35 वर्षीय विकास तमाङको सोमबार बिहान मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएकी मोटरसाइकलमा सवार अन्य एकजनाको मनमोहन मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। मोटरसाइकल चालकलाई प्रहरीले पक्राउ गरेको छ। यसैगरी बाराको महागढीमाई नगरपालिका 9 थलाई पुलमा बा 84 प 564 नम्बरको मोटरसाइकल अनियन्त्रित भई आइतबार राति दुर्घटना हुँदा मोटरसाइकल चालक परचौता नगरपालिका 6 बस्ने 22 वर्षीय रामनिवास यादवको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार अन्य दुईजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। यसैगरी झापाको मेचीनगर नगरपालिका 10 धुलाबारी स्थित सड़कमा प्र 101002 ह 765 नम्बरको सिटी सवारी अनियन्त्रित भई सोमबार बिहान दुर्घटना हुँदा चालक सोही नगरपालिका 9 बस्ने 50 वर्षीय बद्री बहादुर बस्नेतको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको बीएनसी अस्पताल बिर्तामोडमा उपचारको क्रममा मृत्यु भएको हो। यता रूपन्देहीको बुटोल उपमहानगरपालिका 5 स्थित सड़कमा लु 19 प 7400 नम्बरको मोटरसाइकल अनियन्त्रित भई आइतबार राति दुर्घटना हुँदा चालक सोही उपमहानगरपालिका 9 पुरानो बस पार्क स्थित बाक्सा फ्याक्ट्रीमा काम गर्ने नवलपरासी बर्दघाट नगरपालिका 4 घर भएका 24 वर्षीय पप्पु चमारको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारकै क्रममा मृत्यु भएको हो। एकजना घाइतेको उपचार भइरहेको छ। मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले उत्तरी वेस्ट बैंक शहर तुलकर्ममा इजरायली आक्रमणमा परी 5 प्यालेस्टाइनीको मृत्यु भएको जानकारी दिएको छ। नूर शाम्स शरणार्थी शिविरबाट शहरको थाबेट सरकारी अस्पतालमा भर्ना गरिएका 5 व्यक्तिको इजरायली लडाकु विमानको आक्रमणबाट मृत्यु भएको छ। स्थानीय प्यालेस्टाइनी स्रोतहरूका अनुसार इजरायली सेनाले शहर नजिकैको शरणार्थी शिविरमा 10 घण्टा लामो सैन्य आक्रमण गरेको थियो। यसैबीच इजरायली सेनाले एक विज्ञप्ति जारी गर्दै तुलकर्म नजिकैको शरणार्थी शिविरमा आफ्नो सैन्य गतिविधिको क्रममा कम्तीमा 4 प्यालेस्टाइनीलाई मारेको र हतियार जफत गरेको जानकारी दिएको छ। यसैगरी इजरायलले हमासको सबैभन्दा ठूलो सुरुङ फेला पारेको पनि दावी गरेको छ। इजरायली सेनाले यो सुरुङ 4 किलोमिटर 2.5 माइल फैलिएको दावी गरेको छ। आईडीएफले ट्विटरमा एउटा भिडियो साझा गर्दै लेखेको छ, सुरुङ प्रवेश इरेज क्रसिङबाट मात्रै 400 मिटर 1310 फिट पर रहेको छ। इरेज क्रसिङ मार्फत गाजाका मानिसहरू काम गर्न र इजरायली अस्पतालहरूमा उपचार गर्न इजरायल जान्छन्। गाजाका मानिसहरूले यसलाई हरेक दिन प्रयोग गर्दै आएका छन्। यसअघि शुक्रबार इजरायली सेनाले गाजामा जारी अपरेसनको क्रममा आफ्ना 3 जना नागरिकलाई गल्तीले गोली हान्दा मृत्यु भएको थियो। अर्जेन्टिनामा आँधीको कारण कम्तीमा 14 जनाको ज्यान गएको छ। अरू 14 जना भन्दा धेरै घाइते भएका छन्। यस्तै छिमेकी देश उरुग्वेमा पनि 2 जनाको ज्यान गएको छ। 150 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधी र मुसलधारे वर्षाले रूखहरू ढल्नुका साथै विभिन्न संरचना भत्काउँदा जनधनको क्षति भएको अर्जेन्टिनाका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। आँधीको कारण पूर्वी अर्जेन्टिनाका धेरै ठाउँमा विद्युत सेवा पनि अवरुद्ध भएको छ। मौसम तथा आपतकालीन विभागले आज ब्युनस प्रान्तमा चेतावनी जारी गरेको छ। आँधीको कारण हवाई तथा सडक यातायात पनि प्रभावित बनेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।